हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो भिडियोमा। म चाहिँ उर्मिला गुरुङ, तपाईँहरूसँग आइसकेको छु नयाँ भिडियो लिएर। अनि आज चाहिँ म बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ म यहाँनिर तोरी उखाल्नु पर्यो भनेर आएको। यहाँ हेर्नु, घाम पनि यति सल्लाहको रुखदेखि निस्किरहेछ। अनि बिहान बिहानै छ। अनि आज चाहिँ बिहानै यहाँ तोरी उखाल्नु पर्यो, जौबारीमा छ, अनि तोरी उखाल्नु पर्यो भनेर आएको छु म चाहिँ। अनि अहिले नानी पनि ठिक्क सुतेको छ। नानी सुतेको बेला चाहिँ मौका छोपेर म चाहिँ तोरी उखाल्नु आएको। हेर्दै गर्नु होला आज म के के गर्दैछु, मलाई नै थाहा छैन। अब गर्दै जाने हो, अनि भिडियो पनि गर्दै जान्छु। ठ्याक्कै यही गर्छु भन्ने प्लान चाहिँ बनाएको छैन। फेरि बनाए पनि के गर्दा कसो गर्दा फेरि के हुन्छ, अनि उयो भइहाल्छ, प्लान पनि चौपट भइहाल्छ। त्यही भएर म चाहिँ यहाँनिर आएको छु तोरी उखाल्नु। यहाँनिर कस्तो राम्रो, यति राम्रो जौँ छ। मैले चाहिँ जौँ बारीमा तोरी हान्दै थिएँ, तर खासै राम्रो नहुने रहेछ। जौँ बारीमा तोरी राम्रो त हुने रहेछ, तर निकाल्नै गाह्रो हुने रहेछ क्या। त्यही भएर म चाहिँ यहाँनिर जौँ हेर्नु, यस्तो मजाले झुलिरहेछ जौँ, जौँको बाला यहाँ देख्न सक्नु। नानी, यो कुकरको भात उयसमा बसेर त चुलामाथि, यो कुकर चुलामाथि बसेर त। किन खोल्नु त पानी?
साह्रो अग्लो आएको जौँ पनि म जत्रै पो छ त। घाँस त यहाँ दह्रो रहेछ नि हौ। घाँस यहाँ यस्तो राम्रो घाँस रहेछ भित्ताभरि। टन्नै छ, कहिले उखालिसक्ने होला। यता सकियो।
फाइनल्ली मैले चाहिँ सकेँ है तोरी उखालेर यहीँ माडेर। ए भाँच्यो हौ सबै भाइ। हाम्रो लसुन चाहिँ यस्तो भइसकेछ, अलिअलि साग छ। यहाँ म चाहिँ गोड्दैछु, आज चाहिँ गोडिसक्नु पर्ने छ। यहाँ जौँ पनि फलेको रहेछ, यहाँ मजाले झ्याप्पासँगले जौँ फलिरहेछ यसरी। भाइ कहाँ गएको? म चाहिँ यहाँ लसुन गोड्नु पर्ने हुन्छ। अब यहाँ अलिकति चाहिँ गोड्नु सकिहाल्नु पर्ने छ। ओइ यहाँ आऊ। अब चाहिँ म साथीहरू यो एरियामा यो एरियामा चाहिँ यो रोज छ नि त, रोज यिनीहरूले चाहिँ सबै काटिदिनु पर्छ। अस्ति काट्नुपर्ने, मुना पलाउने बेला भइसक्यो। यहाँ अस्ति काटेको त यहाँ मुना पलाइसकेको छ। यो मुना पलाउने बेला हुन लाग्यो, अनि भएर पछि राम्रो फुल्छ, त्यही भएर चाहिँ मैले यो काटिदिनु पर्यो भनेको। अनि यहाँनिर यहाँ छ यो बिमिराको बोट। यो बिमिराको बोट चाहिँ उयो निबुवा होला भनेर राखेको त बिमिरा रहेछ। अनि यहाँ चाहिँ सबै त्यो बिमिरामा चाहिँ माकुराले जाल हालेर यस्तो बनाउने कि, त्यही भएर यो पनि काटिदिनेवाला छु। अब म हेर्दै गर्नुहोला। कुट्टे कहाँ गयो भनेर खोजेको त त्यहाँ पो रहेछ।